आजको समयमा हामी पैसा त धेरै कमाउँछौँ, तर खुसी भने घट्दै गइरहेको छ। खासमा त मानिसलाई खुसी हुनुपर्थ्यो। यो खुसीको लागि त उसले पैसा कमाइरहेको थियो। सबै कुरा भएर पनि ऊ दुखी किन छ त? पहिलेको जमानाको तुलनामा अहिलेको जमानामा प्रशस्त साधन स्रोतहरू छन्, पैसा छ, खुसी छैनौँ। यो एउटै कुराको कमी छ। हामी किन खुसी हुन सक्दैनौँ त? कि जीवनको अन्तिम उद्देश्य खुसी र सन्तुष्टि हो। तर गजबको कुरो के हो भने पैसा भएर पनि धेरै मानिसहरू किन खुसी हुन सकिरहेका छैनन् त? यही प्रश्नको उत्तर खोज्दै आज म तपाईँलाई एउटा सुन्दर कथा सुनाउँदैछु। तर सुरु गर्नभन्दा पहिले सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। धेरै वर्ष पहिलेको कुरा हो। एउटा सानो गाउँ थियो जसको नाम वर्षपुर थियो। त्यही गाउँमा हरदेव नाम गरेका एकजना व्यक्ति बस्थे। हरदेव राजदरबारमा जागिर गर्थे र राम्रो कमाई पनि हुन्थ्यो। प्रशस्त धन सम्पत्ति भएर पनि, राम्रो जागिर भएर पनि उनलाई केही कुराको अभाव महसुस हुन्थ्यो। उनलाई लाग्थ्यो जीवन अधुरो छ र उनी असन्तुष्ट थिए। उनको मनमा सधैँ प्रश्न उठ्थ्यो, आखिर किन म असन्तुष्ट छु भनेर। एक दिन उनी विचारले थकित भएर आफ्नो घरबाट निस्किए। हिँड्दै हिँड्दै एउटा ठूलो रुखमुनि बसेर सोच्न थाले। त्यही बेला उनले देखे एकजना किसान आफ्नो खेतीमा काम गरिरहेका थिए। ती किसानले कडा मेहनत गरिरहेका थिए। केही समयपछि ती किसान पनि आफ्नो गोरुलाई बाँधेर रुखमुनि आराम गर्न आइपुगे। किसानले आफ्नो झोलाबाट खाना निकाले र हरदेवलाई सोधे, भाइ तपाई थकित देखिनुहुन्छ, मैले खाना अलिक धेरै ल्याएको छु, तपाई पनि खानुहोस्। हरदेवलाई भोक लागेकै थियो। उनले पनि खुसी हुँदै किसानको प्रस्तावलाई स्वीकार गरे र सँगै खाना खान थाले। उनीहरू बीच कुराकानी सुरु भयो। हरदेवले किसानलाई सोधे, के तपाई आफ्नो जीवन र यो आम्दानीबाट सन्तुष्ट हुनुहुन्छ? किसानले हाँसेर जवाब दिए, हो त, म एकदमै खुसी छु। हरदेवलाई यो सुन्दा अचम्म लाग्यो। उनले आश्चर्य व्यक्त गर्दै सोधे, तपाईँको जीवनमा म अभाव देख्छु, तपाईँ कसरी खुसी हुनुहुन्छ? जीवनमा धेरै कुरा छैनन्, सन्तुष्ट हुनको लागि त धेरै कुराहरू चाहिन्छन्, ती कुराहरू तपाईँसँग छैनन्, अनि तपाईँ कसरी खुसी हुनुभयो? किसानले शान्त भएर भने, साँच्चै म खुसी छु। म आफ्नो आवश्यकता पूरा गर्न सक्ने जति कमाउन सक्छु र त्यो मलाई पर्याप्त छ। किसानले भन्छ, म जति कमाउँछु त्यसको म 4 भाग गर्छु। एक भागलाई म कुवामा हाल्छु, दोस्रो भागले म ऋण तिर्छु, तेस्रो भागलाई म लगानी गर्छु, कसैलाई ऋण दिन्छु र चौथो भागलाई चाहिँ माटोमा गाड्छु। उसको कुरा सुनेर हरदेव एकछिन त अकमक्क पर्छ। यो मानिस के भनिरहेको छ? कमाएको पैसा कुवामा हाल्छु, गाड्छु, अचम्मको कुरा गर्छ, यो भन्न चाहिँ के खोज्दैछ? उसको उत्सुकता बढ्यो। उसले भन्छ, तपाईँ भन्न चाहिँ के खोज्नु भएको? यसको मतलब चाहिँ के हो? हरदेव किसानको कुरा सुनेर छक्क परे। तपाईँ के भन्न खोज्नु हुँदैछ? माटोमा गाड्ने भनेको चाहिँ के हो? किसानले मुस्कुराउँदै भने, म तपाईँलाई बुझाइदिन्छु। मेरो कमाईको पहिलो भाग म परिवारको दैनिक खर्च गर्छु, उनीहरूको आवश्यकता पूरा गरिदिन्छु, आफ्ना बालबच्चाको शिक्षामा लगानी गर्छु ताकि उनीहरूको भविष्य सुनौलो होस्, सुरक्षित होस्। चौथो भाग म माटोमा गाड्छु, जसको अर्थ हो म आपतकालीन अवस्थाको लागि बचत गर्छु। हरदेवले उसको कुरा सुनेर केही बेर सोचे, तपाईँको कुरा त एकदमै अर्थपूर्ण छ। तपाईँको कुराले म किन असन्तुष्ट रहेछु बल्ल बुझे। समस्या पैसामा होइन, समस्या चाहिँ मैले पैसाको सही उपयोग गर्न नजान्नु रहेछ। त्यो किसानको कुरा सुनेर हरदेवलाई आफ्नो जीवनको उत्तर भेटेको महसुस भयो। उनी किसानलाई धन्यवाद दिँदै आफ्नो घर फर्किए। त्यस दिनदेखि किसानको शिक्षा अनुसार आफ्नो आम्दानीलाई उनले 4 भागमा विभाजन गर्न थाले। पहिलो भाग परिवारको लागि, दोस्रो भाग आमा बुबाको लागि, तेस्रो भाग बालबच्चाको भविष्यको लागि र चौथो भाग आपतकालीन अवस्थाको लागि बचत गर्न थाले। केही समयमा नै हरदेवको जीवनमा ठूलो परिवर्तन आयो र उनले कमाएको पैसाप्रति अब सन्तुष्ट हुन थाले र जीवन खुसी साथ बिताउन थाले। यो कथाले हामीलाई सिकाउँछ, पैसा धेरै भए पनि त्यसको सही उपयोग गर्न नजानेको खण्डमा त्यसले खुसी दिन सक्दैन। हरेकले आफ्नो आम्दानीको सही उपयोग गर्न सिक्नुपर्छ। केवल धन कमाउनु मात्र महत्त्वपूर्ण कुरा होइन, बरु त्यसलाई बुद्धिमानीका साथ प्रयोग गर्नु महत्त्वपूर्ण छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई बिदा माग्छु। यहाँको समय सुन्दर बितोस्। नमस्ते।